बाराको घटना अत्यन्तै क्रूर अरे आपराधिक एक किसिमले भन्यो भने भनौँ न हृदय विदारक देखिन्थ्यो, छ पनि यो बडो भनौँ न हामी सबैले आक्रोशित बनाएको छ होइन। यो बाराको घटना पछाडि के देख्नुहुन्छ? यो घटनासँग जोडेर जसरी सडक तातेको छ, कानुनी अडचनहरू भयो, डाइरेक्ट फाँसी दिई मृत्युदण्ड हुनुपर्छ भन्ने आवाज उठिरहेको छ, के भन्नुहुन्छ?
हजुर
सरकारले एउटा संशोधन भनौँ न संविधान संशोधन या भनौँ कानुन संशोधन गर्नका निम्ति चाहिँ अगाडि बढ्ने ए हप्ता दिनभित्र भनेर हिजो कानुन मन्त्री लगायतका मन्त्रीहरू बसेर चाहिँ एउटा एग्रिमेन्ट गर्नुभएको छ। के समस्या हो त नेपालको अहिलेको विद्यमान रूपमा चाहिँ कानुन रूपमा?
हजुर। समस्या खास गरी यो विगत लामो समयदेखि अपराधलाई संरक्षण गर्ने, राजनीतिक तहबाट अपराधलाई संरक्षण गर्ने, अपराधका घटनाहरू घटाउने, राजनीतिक कनेक्सन भएका, राजनीतिक नेक्सस भएका मान्छेहरूले अपराध घटाउने र ती अपराधीहरूलाई र अपराधलाई राजनीतिक तहबाट र राजनीतिक नेतृत्वबाट र सरकारबाट संरक्षण गर्ने परिपाटी र परम्पराको यो निरन्तरता हो। अब यो अमुक बारामा घटेको घटनामा पनि राजनैतिक तहसम्मको एक्सेस छ छैन म भन्न सक्दैन, अब यो नहोला। तथापि यो समग्रमा इन जेनरल भन्दाखेरि देशव्यापी रूपमा यस्ता किसिमका आपराधिक घटनाहरू घट्नुको मुख्य कारण चाहिँ राजनीतिक तहबाट अपराधको संरक्षण भएकै कारणले हो। त्यो अहिले तपाईँले भनेको यो कानुनको जहाँसम्म कुरा छ, एउटा घटना विशेषलाई लिएर कानुन परिवर्तन गर्ने भन्ने कुरा चाहिँ त्यो इम्याच्योर हुन्छ। भलै अब यो मृत्युदण्डको फाँसीको सजायको सम्बन्धमा आम नागरिकबाट उठेका जुन जिज्ञासाहरू छन्, कतिपय अनभिज्ञतामा उठाएका कुराहरू छन्, त्यो कानुन निर्माणको तहसम्म कानुन कसरी निर्माण हुन्छ र मृत्युदण्डको मकसद उद्देश्य कस्तो समाजमा चाहिँ मृत्युदण्डलाई अङ्गीकार गरिएको छ भन्ने कुरा त्यसको त्यो बृहत ज्ञान राखेर मात्र बोल्नुपर्ने हुन्छ। अब नेपालको सन्दर्भमा त यो संविधानमा मृत्युदण्ड अख्तियारी गर्ने गरी, अङ्गीकार गर्ने गरी कुनै कानुन निर्माण गरिने छैन भनेर संविधानले भनेको छ।
होइन, आक्रोशित छ नि त समाज, त आक्रोशित छ, जनता आक्रोशित छ, खुनको बदला खुन, मृत्युको बदला मृत्यु, हत्याको बदला हत्या, यस्तो भनिरहेका छन् नि त मान्छेहरू।
अब त्यो सुन्नु न सर, अब यस्ता त्यस्ता किसिमका यो आक्रोशहरू अब त्यहाँ जम्मै अब यो एउटा कुरा सडकमा कस्तो घटना, यो घटना एकदमै क्रूर छ, दर्दनाक छ, भयानक छ, यस्ता किसिमका घटनाहरू घट्नु हुँदैन। त्यो यो घटना घटाउनमा मैले अगाडि भनिसकेँ, मूल रूपमा राजनीतिले अपराधको संरक्षण गरेका कारणले भइरहेको छ। अहिले तपाईँको सन्दर्भ चाहिँ कानुन परिवर्तन गरेर चाहिँ फाँसीको सजाय दिने तर्फको त्यो इन्डिकेसन गरेर सम्झौता भएको भन्ने छ। यो इम्याच्योर कुरा हो। किन भन्दाखेरि मैले तपाईँलाई भनिसकेँ, संविधानले नै मृत्युदण्डको सजाय अङ्गीकार गरेर मृत्युदण्डको सजायलाई चाहिँ एप्लाई गरेर कानुन निर्माण गर्न पाइँदैन भनेर त्यहाँ वर्जित गरेको छ संविधानले। अब संविधान परिवर्तन नभइकन कानुन मात्रै छुट्टै बनाउँछु मृत्युदण्डको भनेर गरिने सम्झौताहरू त अब त्यो हजारौँ लाखौँ जति मान्छे चिच्याएर पनि हुँदैन नि त हो। त्यसैले ती मान्छेहरूले के भन्नुपर्छ भन्दाखेरि नि, ती चिच्याउने मान्छेहरू जुन तपाईँले भनिरहनु भएको छ, यो व्यवस्था र यो संविधानको खारेजी गर्नु पर्यो। अब यो व्यवस्था ठिक छ भन्ने, यो संविधान ठिक छ भन्ने, संविधानले मृत्युदण्डको परिकल्पना गरेको छैन, अनि छुट्टै कानुन चाहिँ यो घटना विशेषलाई लिएर कानुन परिवर्तन गर्ने गरिन्छ, गर्नुपर्छ भन्ने बेहोराबाट सम्झौता भयो भन्ने कुरा त्यो कति केटाकेटी
होइन, रास्वपा त फस्यो नि त, रास्वपाले भने होइन सङ्ख्या दिनुहोस् हामी गर्छौँ, अहिले त सङ्ख्या पुग्यो, अब उहाँहरूलाई भन्न थाले तिमीले कानुन संशोधन गर, अब सिधा कुरा।
हो। तपाईँ एकदमै गजबको साह्रै महत्त्वपूर्ण प्रश्न गर्नुभयो नवराजी तपाईँले। हो, रास्वपा फस्यो। रास्वपा अहिले सरकार बनाइसकेपछि फसेको होइन। हामीले निर्वाचन हुनुभन्दा अगाडि नै हामीले क्लियर कट के भनेका थियौँ भने, तिमीले जे जे गर्छु भनेर बोलेका छौ, यो संविधान र यो व्यवस्थाभित्रबाट तिमीले प्रतिबद्धता जाहेर गरेका कुनै एउटा सिनको बाँच्न सक्दैनौ। त्यसैले साँच्चीकै तिमी काम गर्ने हो भनेदेखि यो व्यवस्थाको विरुद्धमा छौँ हामी र यो संविधानको विरुद्धमा छौँ भनेर तिमीले तिम्रा एजेन्डाहरू जनताबाट जनअनुमोदित गराऊ। जनताबाट अनुमोदन भइसके पछाडि तिमीलाई संविधान परिवर्तन गर्न, कानुन परिवर्तन गर्न तिमीले ठोकेर सक्छौ। किन भन्दाखेरि मलाई जनताले अनुमोदन गरेको हो भन्ने तिमीलाई आधार हुन्छ, प्रमाण हुन्छ। अनि अरू यो व्यवस्था र यो संविधान चाहने दलहरूसँग तिमी मजाले लड्न सक्छौ। तर तिमी यही व्यवस्था ठिक छ, यही संविधान ठिक छ, रवि लामिछानेको त एउटा प्रोभर्ब्स नै बनाएका थिए नि त। अनि व्यवस्था होइन अवस्था परिवर्तन, ल गर नि त अवस्था परिवर्तन। हामीले बार बार भनेको होइन, यो संविधानबाट न भ्रष्टाचारीलाई कारबाही हुन्छ, न अपराधीलाई कारबाही हुन्छ, न कुनै पनि यस्ता किसिमका आपराधिक घटना घटाउनेलाई कारवाही हुन्छ। म संविधानका धारा धारा भनिदिन्छु, संविधानले नै नगर भनेको छ, अपराधीलाई कारवाही नगर भनेको छ संविधानले। त्यो संविधान अन्तर्गत रहेर बनेका सबै कानुनहरूमा कसैलाई कारवाही हुने स्थिति छैन। त्यसैले तपाईँले भनेको कुरा ठिक हो, फसो वा अब आफ्नै रहरले गर्दाखेरि अब जनतालाई चाहिँ यो राष्ट्रपाले घन्टीले मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यस्तै भुलभुलाइमा विभिन्न किसिमका सप्तरङ्गी गफहरू दिएर अब चुनाव जित्दै जनताको भोट लिएर मोज मस्ती गरेका छन् सत्तामा आएर। अब त्यसैको निरन्तरता हो। यसले पनि 2-4 महिना 5-6 महिना कराउँछन्, चिच्याउँछन् जनताहरू सडकमा, त्यस पछाडि कुरालाई ट्विस्ट गर्छ। हामीले त यसो भनेको थियो संविधान बाधक, मैले रवि लामिछानेको एउटा प्रोग्रामको भिडियो हेर्दै थिएँ, हामीले बिचै गाली गरेको पुरानाहरूलाई भनेर अहिले रुन्चे स्वरमा कराउन थालिसके। त्यसैले यिनीहरू पनि मैले त के भन्ने गरेको छु नवराजजी भन्दा, काङ्ग्रेस एमाले माओवादी तिनवटा अपराधीहरू थिए नेपालमा, तिनीहरू आपराधिक सङ्गठन हुन्, यिनीहरू पनि त्यहीसँग मिलेर गएर 3+1 4 आपराधिक सङ्गठन बन्छ। मैले त्योभन्दा अर्को केही पनि देखाएको छैन नवराजजी।
अब जस्तो अहिले यो मृत्युदण्डको सवालमा जब प्रश्न उठिरहेको छ, उहाँहरूले कानुन संशोधन गर्न सक्नुहुन्छ या सक्नु हुँदैन? समस्या कहाँनिर छ?
त्यो सम्भव छैन, त्यो समस्या संविधानमा छ।
समस्या कहाँनिर हो त?
धारा 21 हो ग्यारह, कति हो त्यो 21 हो ग्यारह, स्पष्टसँग भनेको छ कि मृत्युदण्ड एप्लाई गरेर, मृत्युदण्ड अङ्गीकार गरेर, मृत्युदण्डको परिकल्पना गरेर कुनै पनि कानुनहरू निर्माण गरिने छैन भनेर संविधानले भनेको छ। संविधान मूल कानुन हो। संविधान परिवर्तन नगरिकन त्यसको अन्डरमा रहेका, त्यसको मातहतमा रहने सबअर्डिनेट कानुनहरू कहिल्यै पनि निर्माण हुन सक्दैन। अब त्यो संविधानले परिकल्पना नगरेको कुरामा
होइन, सरकारमाथि त दबाब छ नि त, सडक त तातेको छ, सडक ब्याक भएको छैन, तथापि उहाँहरूले पीडित परिवारसँग सम्झौता गरिसक्नुभयो, हप्ता दिनमा कानुन संशोधन गर्ने गरी अगाडि बढ्ने, हेर्नु प्रतिवेदन बुझाउने।
मैले सुन्दै थिएँ मन्त्री परिषदको बैठक राख्ने के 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 भन्ने सुन्दै थिएँ। अब बिचरा त्यो गृहमन्त्रीलाई गुटफेदबाटै गरेका होलान्, ती पनि दबावमा होलान्। मलाई त अब त्यो बिचरा लाग्न थालिसक्यो। तर उनलाई ज्ञान छैन, कानुनको ज्ञान छैन। त्यो अहिले नियुक्त गरेको यो महान्यायाधिवक्ता सरकारको प्रमुख सल्लाहकार तिनलाई समेत यो कोर्ट प्र्याक्टिसको ज्ञान छैन। हेर्नुहोस्, केही नै छैन भनिसकेपछि यति भद्रगोल र भत्तामुङ्गे गुटफेद होला है सर, फेरि असल नियत होला, नियत असल भएर मात्रै हुँदैन। अब असल नियतलाई कार्यान्वयन क्रियान्वयन गर्नको लागि त्यो क्रियान्वयन कसरी गरिन्छ, विधि प्रक्रिया, संवैधानिक कानुनी अडचन, कानुनी विधि के हो भन्ने कुराको एनफ ज्ञान हुनुपर्छ।
तर मान्छेहरूले भनेका छन् नि त, आमाहरू दिदीबहिनीहरू सडकमा छन्, सारा नेपाली जनता, अब पुरुष के महिला के सबै भनौँ न होइन, एउटा बच्चा जब मर्छ त्यसको त भनौँ न जसरी हत्या गरिन्छ या भनौँ जसले पीडा भोगेको छ उसलाई पो थाहा हुन्छ के हो भन्ने कुरा भन्ने छ होइन, त्यो देखिन्छ पनि।
त्यो ज्ञान भएको अब आमा
मैले यहाँनिर तपाईँसँग जान्न चाहेको विषय,
हजुर
मृत्युदण्ड भयो भने मान्छेको मनमा डर होला नि त, ओहो मलाई फाँसी दिइन्छ, मेरो मृत्यु हुन्छ, मैले गर्नु हुँदैन भन्ने आउँछ भन्ने छ नि त मान्छेको साइकोलोजिकली त्यो इम्प्याक्ट।
एउटा स्कुल अफ थट त्यो छ, एउटा पर्सपेक्टिभ त्यो छ नवराजजी। अनि कतिपय यो विद्वानहरूको स्कुल अफ थट के छ भन्दाखेरि मृत्युदण्डको कारणले गर्दाखेरि सजाय घट्ने होइन। किन भन्दाखेरि त्यो मृत्यु वरण गर्ने मान्छेले, मृत्युदण्ड पाउने मान्छेले त एक सेकेन्डमा मृत्यु हुन्छ, त्यस पछाडि त उसले त त्यो रियलाइज नै गर्न पाउँदैन। त्यसैले रियलाइज गराउने त्यो चाहिँ कठोर दण्ड दिएर रियलाइज गराउनु चाहिँ सबैभन्दा उत्तम हुन्छ भन्ने छ। संसारका धेरै देशहरूमा मृत्युदण्डको व्यवस्था भएका कानुनी व्यवस्थाहरू पनि छन्। जस्तै त्यहीँ भारतमा हेर्नुहोस्, भारतमा मृत्युदण्डको कानुनी व्यवस्था छ, तर त्यहाँ अपराध घट्न छोडेको त छैन नि त। तपाईँको अमेरिकामा पनि मृत्युदण्डको कानुनी व्यवस्था छ, तर त्यहाँ प्रशस्त मात्रामा दिन बाह्रै गोली चल्ने, मान्छे मार्ने काम त त्यहाँ पनि भइरहेको छ। त्यसैले मृत्युदण्डको कानुनी व्यवस्था हुनु मात्रै अपराधलाई न्यूनीकरण गर्ने, अपराध घटाउने सबैभन्दा ठुलो साध्य हुन्छ, साधन हुन्छ भन्ने कुरामा चाहिँ म पर्सनल्ली पनि विश्वास गर्दिनँ। तर के हो भन्दाखेरि कडाभन्दा कडा दण्ड सजायको व्यवस्था गरिदिने र तत्काल त्यस्ता अपराध र अपराधीहरूलाई चाहिँ संरक्षण कहीँ कतैबाट भएको थाहा पाएमा संरक्षण गर्नेलाई समेत सो बराबरको अपराध गर्ने बराबरको दण्ड सजाय।
अब तपाईँ अहिले हेर्नु न, निर्मला पन्त हत्या प्रकरणदेखि लिएर बलात्कारपछि हत्यादेखि लिएर आजका मितिसम्म, अझ विगतमा त छोडिदिनुहोस् त्यो सुमिता नमिताको काण्डदेखि लिएर धेरै छन् होइन, नमिता सुमिताको काण्डदेखि लिएर आज मान्छेहरूले सबैभन्दा बढी बालबालिका बिलो the 16 किन टार्गेट भन्नुहोस् त, स्कुल जाने बलि
हजुर, एकदमै विभत्स छ। होइन, यस्तो छ नवराजजी, यो कुरा के छ भन्दाखेरि यसमा लामो व्याख्या गर्नुपर्ने हुन्छ। समाजको मनोविज्ञान भनेको यो सारा यो तपाईँको गणतन्त्र स्थापना भइसकेपछि र बहुदलीय व्यवस्था आइसके पछाडि र अझ चरम रूपमा गणतन्त्र स्थापना भइसकेपछि मान्छेहरूलाई खास गरी देशको प्रतिनिधित्व गर्ने, देशको शासन सत्तामा रहेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूले नै नास्तिकता प्रवर्धन गर्दै गए र मान्छेको मानस पटलमा के भइदियो भन्दाखेरि देवी देवता हुँदैन, हुँदैन, सारा कुरा मान्छेमा एउटा भगवानप्रतिको, ईश्वरप्रतिको डर थियो। अहिले मलाई सजाय मान्छेले नगरे पनि ईश्वरीय दण्ड हुन्छ मृत्यु पश्चात, अर्थात् म यही कालमा म जीवित रहेको अवस्थामा म विविध तरिकाले चाहिँ तड्पिनुपर्छ भन्ने एउटा धार्मिक अवस्था र धार्मिक आस्था थियो मान्छेहरूमा। अब आएर के भयो भन्दाखेरि धर्मै हुँदैन, ईश्वर नै हुँदैन, अब देवी देवतै हुँदैन, यी बाबुरामहरूका, यी फटा भगवानहरूका यिनीहरूका कुरा सुन्नुहोस् त, त्यो प्रशस्त मात्रामा यिनीहरूलाई चाहिँ विदेशी मालिकहरूले चारो खुवाएर समाजलाई नास्तिकतातर्फ उन्मुख गराए। त्यो नास्तिकताले अपराध कर्ममा मान्छेहरूलाई चाहिँ उन्मुख गरायो र मान्छेहरूलाई के भयो भन्दाखेरि आम मान्छेहरूलाई आफ्नो लाभका लागि जुनसुकै अपराध गर्दाखेरि पनि आखिरी कानुनी व्यवस्था यही हो, 2-4 वर्ष सजाय हो, अब 2-4 वर्ष सजाय भोगेर ठुलो लाभ प्राप्त गरिन्छ भनेदेखि किन नगर्ने, अन्य तरिकाले दण्ड सजाय पाइँदैन भन्ने किसिमको एउटा साइकोलोजी क्रपअप भएको छ मान्छेको दिमागमा नवराजी। हो, यो मूलभूत रूपमा मैले अगाडि पनि भने राजनीतिक दल र राजनीतिक दलका नेताहरूले समाजलाई कतातिर कस्तो दर्शन दिएर कसरी लिड गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले हो अपराध घट्ने वा अपराध बढ्ने कुरा।